नमस्कार, प्राइम समाचारमा स्वागत छ। म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। काठमाडौँ सहित देशका 29 जिल्लामा बाढीको जोखिम, आकस्मिक बाढीको सम्भावना भएकाले सतर्क रहन जल तथा मौसम विज्ञान विभागको आग्रह। नेपाल राष्ट्र ब्याङ्कको दबावपछि साउन महिनाका लागि ब्याजदर घट्यो। 14 ब्याङ्कले ब्याजदर घटाउँदा 4वटा ब्याङ्कको ब्याजदर भने स्थिर। संघीय संसद अन्तर्गत आज 4वटा संसदीय समितिको बैठक बस्दै नेपाल कानुन व्यवसायी परिषदको विधेयकदेखि राष्ट्रिय निकुञ्ज र संघीयता सबलीकरणका मुद्दामा छलफल हुने। चितवनको मुगलिन नारायणगढ सडक खण्डमा पर्ने सिमलतालमा मिनी ट्रक दुर्घटना, चालक र सहचालक घाइते। र रुसी राष्ट्रपति पुटिनसँग निराश भए पनि सम्बन्ध समाप्त नभएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। 50 दिनभित्र युद्ध विराम नभए रुसमाथि कडा कदम चाल्ने चेतावनी। समाचार अब विस्तारमा। जल तथा मौसम विज्ञान विभागले देशका विभिन्न नदीमा बाढीको चेतावनी दिँदै सतर्क हुन आग्रह गरेको छ। बाढी पूर्वानुमान महाशाखाका अनुसार आज बिहान बाढी मापन गर्दा कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्काई नदीहरूको बहाव सतर्कता तहभन्दा तलै छ, तर बढ्ने सम्भावना छ। जिल्लाका हिसाबले आज झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, इलाम, दोलखा, सिन्धुपाल्चोक, सोलुखुम्बु, सङ्खुवासभा, सिन्धुली, मकवानपुर, चितवन, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, तनहुँ, कास्की, स्याङ्जा, बागलुङ, म्याग्दी, पर्वत, अर्घाखाँची, पाल्पा, सल्यान, अछाम, कैलाली, कञ्चनपुर र आसपासका जिल्ला भई बहने ससाना नदीको बहाव उल्लेख्य बढ्ने र आकस्मिक बाढीको मध्यम जोखिम हुने सम्भावना मध्यम छ। उल्लेखित 29 जिल्लालाई बाढी महाशाखाले पहेँलो रङ अर्थात् येल्लो अलर्ट दिँदै सतर्कताका लागि चेतावनी जारी गरेको छ। जेठ र असार महिनामा स्थिर जस्तै रहेको ब्याजदर साउन महिनाका लागि फेरि घटेको छ। नेपाल राष्ट्र ब्याङ्कको दबावपछि अधिकांश ब्याङ्कहरूले साउन महिनाका लागि घटाएर ब्याजदर सार्वजनिक गरेका छन्। राष्ट्र ब्याङ्कले गत शुक्रबार मौद्रिक नीति सार्वजनिक गर्दै नीतिगत दरलाई 5बाट 4.5%मा झारेको घोषणा गरेको थियो। त्यस्तै स्थायी तरलता सुविधा दर 6.5बाट 6% र स्थायी निक्षेप सुविधा सङ्कलन दर 3बाट 2.75%मा झारिएको थियो। यसले ब्याङ्कहरूलाई ब्याजदर घटाउनका लागि दबाव पुगेको हो। असारको तुलनामा साउनमा 14 ब्याङ्कले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन् भने 4ले स्थिर राखेका छन्। त्यस्तै 2 ब्याङ्कले भने बढाएका छन्। ब्याङ्कहरूले आज सार्वजनिक गरेको नयाँ ब्याजदर तालिका अनुसार असारको तुलनामा साउनमा व्यक्तिगत मुद्दतीको अधिकतम औसत ब्याजदर 0.215% बिन्दुले घटेको छ। असार महिनाका लागि व्यक्तिगत अधिकतम मुद्दतीको औसत ब्याजदर 5.902% रहेकोमा साउन महिनाको लागि यो 5.687मा कायम भएको छ। असारको तुलनामा साउनमा 14 ब्याङ्कले व्यक्तिगत मुद्दती निक्षेपको अधिकतम ब्याजदर घटाएका छन् भने 4ले स्थिर राखेका छन्। त्यस्तै 2 ब्याङ्कले भने बढाएका छन्। हिमालयनले व्यक्तिगत मुद्दतीको अधिकतम ब्याजदर 0.5% बिन्दुले बढाएको छ भने स्ट्यान्डर्ड चार्टर्डले जम्मा 0.01% बिन्दुले बढाएको छ। छोटो अवधिका लागि मुद्दती निक्षेपमा न्यून र लामो अवधिका लागि केही बढी ब्याजदर ब्याङ्कले दिँदै आएका छन्। व्यक्तिगत मुद्दतीमा ब्याङ्कहरूले तोकेको अधिकतम ब्याजदर लामो अवधिका लागि हो। ब्याङ्कहरूबाट पर्याप्त कर्जा जान नसक्दा नेपाल राष्ट्र ब्याङ्कमा प्रणालीको 7 खर्ब रुपैयाँ थन्किएको छ। चालु आर्थिक वर्षको 31 असारसम्म केन्द्रीय ब्याङ्कले वित्तीय प्रणालीको 6 खर्ब 92 अर्ब 65 करोड रुपैयाँ आर्थिक तरलता खिचेर राखेको छ। उक्त रकममध्ये 3 खर्ब 77 अर्ब निक्षेप सङ्कलन उपकरणको हो भने बाँकी 3 खर्ब 15 अर्ब स्थायी निक्षेप सुविधा मार्फत खिचेको हो। संघीय संसद अन्तर्गत आज 4वटा संसदीय समितिको बैठक बस्दैछ। अहिले कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 को सम्बन्धमा नेपाल कानुन आयोगसँग छलफल सुरु हुँदैछ। बैठकमा नेपाल कानुन व्यवसायी परिषद दोस्रो संशोधन विधेयक 2081 को सम्बन्धमा संशोधनकर्ता सांसदहरूसँग छलफल गर्ने कार्यसूची छ। दिउँसो 1 बजेका लागि बोलाइएको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा सार्वजनिक नीति अध्ययन उपसमितिले राष्ट्रिय निकुञ्जहरूसँग सम्बन्धित प्रतिवेदन समिति समक्ष पेश गर्नेछ। बैठकमा राष्ट्रिय निकुञ्जहरूसँग सम्बन्धित प्रतिवेदनमाथि छलफल गर्ने कार्यसूचीमा उल्लेख छ। दिउँसो 1 बजे नै बस्ने संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा समितिको कार्ययोजना, कार्यान्वयन अवस्था र समितिको काम कारबाहीको समीक्षा हुनेछ। राज्यका निर्देशक, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति संयुक्तको बैठक पनि आजै बस्दैछ। बिहान 11 बजेका लागि बोलाइएको बैठकमा समितिको वार्षिक प्रतिवेदन 2082 को मस्यौदामाथि सुझाव सङ्कलन तथा छलफल समितिको कर्णाली प्रदेशको स्थलगत अनुगमन भ्रमण प्रतिवेदनमाथि छलफल तथा पारित गर्ने कार्यसूची छ। चितवनको मुगलिन नारायणगढ सडक खण्डमा पर्ने सिमलतालबाट एक मिनी ट्रक त्रिशुली नदी किनारमा खसेको छ। भारतबाट काठमाडौँतर्फ जाँदै गरेको UP 32 ZN 7883 नम्बरको मेवा बोकेको आयसर मिनी ट्रक आफै अनियन्त्रित भएर सडकबाट 80 मिटर तल खसेको छ। सो दुर्घटनामा ट्रक चालक भारतको लखनऊ बस्ने 21 वर्षीय आशिष यादव र सहचालक सोही ठाउँका 20 वर्षीय उत्तर सिंह घाइते भएका छन्। उनीहरू दुवैको भरतपुर सरकारी अस्पतालमा उपचार भइरहेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 29 मा पर्ने सिमलताल भन्ने स्थानबाट गत वर्ष असार 28 गते दुईवटा बस त्रिशुली नदीमा खस्दा बससहित 39 यात्रु बेपत्ता छन्। दुई बसमा 62 जना यात्रु रहेकोमा 3 जना पौडिएर बाँचेका थिए भने 20 जनाको शव भेटिएको थियो। अरूको भने हालसम्म पनि अत्तो पत्तो छैन। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले संविधान संशोधनको मुद्दालाई अघि बढाएको छ। राष्ट्रिय सभाको बहुमतलाई देखाएर अडिएको सरकार अब भने दुवै सभामा आवश्यक बहुमत पुर्याउने रणनीतिमा लागेको छ, जसलाई नेकपा माओवादी केन्द्रले पनि साथ दिने संकेत देखिएको छ। आफ्नो असन्तुष्टिहरूको सम्बोधन नगरिदिएको भन्दै सरकारबाट अलि पर बसेको उपेन्द्र यादवको जनता समाजवादी पार्टी जसपा नेपाल अब भने सरकारसँग नजिकिन थालेको छ। प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग जसपा विभाजनदेखि नै चित्त दुखाएका यादव नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग भने नजिक नै थिए। सोमबार राति प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उनै ओली र देउवासँगको भेटपछि सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णयलाई पुनर्विचार गर्ने अवस्थामा यादव पुगेका छन्। उनी सहमत भए गुमाएको मधेस प्रदेशको सरकार मात्र नभई संघीय सरकारमा गतिलो स्थान जसपाले पाउनेछ। यति भए राष्ट्रिय सभामा पुग्ने बहुमतले सरकारलाई संविधान संशोधनको मुद्दामा अघि बढ्न सहज हुनेछ।
अहिले चाहिँ नेकपा एमाले नेपाली कङ्ग्रेससँग चाहिँ प्रतिनिधि सभामा मेजोरिटी छ, तर राष्ट्रिय सभामा सामान्य बहुमत पनि नभइरहेको अवस्था छ। यस्तो बेलामा संविधान संशोधन गर्नका लागि त दुई तिहाईको बहुमतको आवश्यकता पर्दछ। अहिले सामान्य बहुमत पनि नभएको स्थिति छ। यस्तो भएको हुनाले चाहिँ यसको लागि पहिला त आधारहरू निर्माण गर्नु पर्यो। कमसेकम चाहिँ संविधान संशोधनका लागि राष्ट्रिय सभामा पनि बहुमत पुग्ने स्थिति सिर्जना गर्नु पर्यो। त्यसका लागि विभिन्न राजनीतिक दलहरूसँग क्रियाकार्यहरू पनि भइरहेका छन्।
नेपाली कंग्रेस र नेकपा एमालेको सहकार्यमा सरकार गठन हुँदा भएको 7 बुँदे समझदारीमा संविधान संशोधन मुख्य एजेन्डामा समेटिएको छ। तर सरकार बनेको एक वर्ष बित्दासम्म पनि ठोस प्रगति भने केही हुन सकेन। दुई दलको कार्यदलले संविधान संशोधनको एजेन्डामाथि 19 पटक बैठक गरे पनि कुनै बैठक सार्थक भएनन्। तर अब भने सरकारले आफू अघि बढेको छनक दिएको छ।
एउटा मात्रै पार्टीको विषय रहन्न, यो चाहिँ मुलुकको विषय भएका कारणले सबै पक्ष सबै पार्टीहरूसँग छलफल गरेर र जनताहरूसँग पनि आवश्यकता अनुसारको छलफल गरेर संशोधन हुने भएका कारणले यहाँ पार्टीभन्दा माथि उठेर नै संविधानको संशोधन हुने कुरा यहाँहरूलाई मैले जानकारी गराएँ।
यता सोमबारको प्रतिनिधि सभामा सरकारप्रति कम प्रधानमन्त्री ओलीप्रति बढी आक्रोशित बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि संविधान संशोधनको मुद्दामा भने सरकारलाई सहयोग गर्न तयार रहेको बताए। यसले पनि शीर्ष दलहरू संशोधनमा सहमति नजिक पुगेका हुन् त भन्ने कौतूहलता जगाएको छ।
सरकारमा सहभागी हुनको निम्ति घुसाइएको एजेन्डा जुन चोर तरिकाले प्रवेश गर्यो त्यसरी संविधान संशोधन हुँदैन, सम्भव पनि छैन। साँच्चै संविधान संशोधन गर्ने हो भनेदेखि यो खास गरी देशका प्रमुख राजनीतिक दलहरूबिचमा सहमति, संवाद, छलफलको अध्याय सुरुवात गरेर पहिले एजेन्डा के के विषयमा हामीले संविधान संशोधन गर्नुपर्ने त्यो क्लियर गरेर अगाडि बढ्न सक्ने हो भने हामी त्यसको बाधक बन्दैनौँ।
संविधान संशोधनको एजेन्डामा कंग्रेस र एमालेको भन्दा फरक एजेन्डा माओवादी र जसपाको छ नै।
तर सहमत भएर अघि बढेको खण्डमा मात्र संशोधनको मुद्दाको बहसले ठाउँ पाउनेछ। 2072 को संविधानप्रति अपनत्व नजनाएको मधेस केन्द्रीय दलहरूले अझै पनि आफ्नै एजेन्डामा अडान राख्दै आएका छन्। यद्यपि राष्ट्रिय सभाको फागुनमा हुने निर्वाचनदेखि आरामको बहुमतमा पुग्ने कंग्रेस र एमाले संविधान संशोधनको मुद्दामा सबै दलको सहमति खोज्ने पक्षमा देखिएका छन्, जसले संविधानलाई तत्कालका लागि विवादरहित बनाओस्। चक्रपथ विस्तार अन्तर्गत दोस्रो खण्डको रूपमा रहेको कलङ्की चाबहिल सडक खण्डको निर्माण कार्य 7 वर्ष बित्नै लाग्दा पनि पूरा हुन सकेको छैन। चीनको लगानीमा बन्ने उक्त सडक खण्डको लेन बनाउने कार्य सुस्त हुँदा सर्वसाधारण वर्षौंदेखि धुलो, धुवाँ र हिलोबाट आक्रान्त छन्।
सन् 2018मा नेपाल सरकार र चिनिया सरकारबीच चक्रपथ विस्तारका लागि G2G सम्झौता भएको थियो। त्यसै अन्तर्गतको दोस्रो खण्डका रूपमा रहेको कलङ्की चाबहिल सडक बनाउने सम्झौता भएको थियो। कलङ्कीदेखि चाबहिल क्षेत्रसम्मका सडकमा साइट क्लियरेन्सको रूपमा रुख तथा अन्य संरचना हटाएर खाली पार्ने काम नेपाल सरकारको तर्फबाट भएको सडक विभागले जनाएको छ। उक्त सडक वरपरका स्थानमा रुख तथा बिजुली पोल तथा अन्य संरचना हटाएपछि पनि साइड लेन निर्माण कार्य सम्पन्न नहुँदा धुलो, धुवाँ र हिलोका कारण सर्वसाधारणले कठिनपूर्ण यात्रा गर्न बाध्य छन्।
समस्या त सधैँ यस्तै हो नि, पानी आयो डुबान हुन्छ, समुद्र बन्छ, घाम लाग्छ धुलो हुन्छ। 8-9 वर्षदेखि यस्तै छ। यहाँको समस्या त्यही हो नि, पानी पर्दाखेरि चाहिँ खोला बग्छ, घाम लाग्दाखेरि धुलो बग्छ, सबका घर डुब्छन्। न त 8-9 वर्ष पहिलाकै हो, अहिलेसम्म 1 किलोमिटर पनि भएको छैन। हामीले 9-10 वर्षदेखि हेरेको बाटो यस्ताको यस्तै हो।
चक्रपथ विस्तार दोस्रो खण्ड अन्तर्गतको कलङ्की चाबहिल सडकमा 8 लेन सहितको 8.2 किलोमिटर सडक विस्तारको उक्त आयोजनामा चिनिया पक्ष डिजाइनको प्रक्रिया र सर्वेको प्रक्रियामै रहेको सडक विभागले जनाएको छ।
के भइरहेको भनेदेखि जस्तो युटिलिटी क्लियर त हामीले अलमोस्ट सकिसकेका छौँ। अहिले तत्काल फिल्डमा चाहिँ ड्रोनहरू उडाउने होइन, सर्वे कामहरू गर्ने, डिजाइन गर्ने काम भइरहेको छ। त्यो पनि उहाँहरूले अलमोस्ट सकिसक्नु भएको भनेको त पहिलो फेजको। अब त्यसलाई अझै उहाँहरूले फाइन ट्युनिङ गर्दै हुनुहुन्छ। होइन, डिपिआरको केही पार्ट भनौँ 50-60% सकियो होला। फिल्डका डाटा लिने काम, ड्रिलिङ गर्ने काम, अब डिजाइनको काम उहाँहरूले गर्दै हुनुहुन्छ। ती निर्माण व्यवसायी आउनु त अझै त्यही भने नि मैले, उहाँहरूले डिजाइन सम्पन्न गर्नुहुन्छ। त्यो डिजाइन सम्पन्न गरेपछि यसलाई कति पैसा लाग्छ भने कस्ट निस्किन्छ। त्यो कस्टको आधारमा त्यो कन्ट्र्याक्टर छान्नुपर्छ नि त। त्यो बिचको प्रोसेस भनेको 6-7 महिना लाग्ने प्रोसेस त्यो हो।
अहिले उक्त सडक खण्डका वरपर विस्तार गरिएका स्थानमा तारबार गरी कुनै स्थानमा निर्माण सामग्री समेत राखिएको छ। बितेका करिब 7 वर्षमा कोरोना महामारी, साइट क्लियरेन्स, स्थानीयको विवादले पनि निर्माण कार्य अघि बढ्न नसकेको काठमाडौँ चक्रपथ सडक विस्तार आयोजना प्रमुख कृष्णनाथ ओझाको भनाइ छ।
अहिले बल्ल सर्वे भएर डिजाइनको फेजमा छ। गत अप्रिल महिनामा सर्वे टोली आएर सर्वे सकेर अहिले गएका छन्। अब डिजाइन गरेर डिजाइन रिपोर्ट सबमिट भई त्यो कन्फर्म भएपछि कन्स्ट्रक्सनको प्रक्रियामा अगाडि बढ्ने भन्ने कुरा उनीहरूले गरेका छन्। सर्भिस ट्र्याकमा नेपाल सरकारले गर्ने ठाउँमा काहीँ काहीँ जग्गाको विवाद छ, अझै पनि छ, कुनै ठाउँमा मुद्दा पनि छन्, तर चिनिया पक्षबाट गर्ने ठाउँमा विवाद छैन।
उक्त सडकमा निर्माणको काम गर्न चिनिया टोली आउन अझै 4 महिना लाग्ने र प्रक्रिया पुगेर काम थालेमा 4 वर्षमा मात्र निर्माण कार्य सम्पन्न हुने आंकलन सडक विभागको छ। चीनको अनुदानमा दोस्रो खण्ड कलङ्कीदेखि वसुन्धरा कलभर्टसम्म 8.2 किलोमिटर सडक विस्तार गर्न लागि हो। पहिलो चरणको कोटेश्वरदेखि कलङ्कीसम्म 10.39 किलोमिटर सडक बनाउन 6 वर्ष लागेको थियो। सरकारले चाहिँ सन् 2018 देखि नै यी क्षेत्रहरूमा दोस्रो चरणको चाहिँ चक्रपथ विस्तारको काम गर्ने भनेर यहाँ चाहिँ सम्झौता भएको थियो। तर सो सम्झौता अनुसार हाल चाहिँ चिनिया कम्पनी र नेपाल सरकारले गर्नुपर्ने काम खासै भएको देखिँदैन। करिब 6 वर्षभन्दा बढी समयदेखि चाहिँ यो काम, सडक विस्तारको काम जुन चाहिँ चक्रपथ एरियाको काम, कलङ्कीदेखि चाबेलसम्मको काम पुरा हुन सकेको छैन। यसले चाहिँ सर्वसाधारणलाई झनै शास्ति भोग्नु परेको अवस्था छ। क्यामेरामा रवि महर्जनका साथमा शर्मिला नगरकोटी, वनस्थली, काठमाडौँ।
खेलकुद प्रसङ्गसँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। काठमाडौँसहित देशका 29 जिल्लामा बाढीको जोखिम, आकस्मिक बाढीको सम्भावना भएकाले सतर्क रहन जल तथा मौसम विज्ञान विभागको आग्रह। नेपाल राष्ट्र ब्याङ्कको दबावपछि साउन महिनाका लागि ब्याजदर घट्यो। 14 ब्याङ्कले ब्याजदर घटाउँदा 4वटा ब्याङ्कको ब्याजदर भने स्थिर। संघीय संसद अन्तर्गत आज 4वटा संसदीय समितिको बैठक बस्दै नेपाल कानुन व्यवसायी परिषदको विधेयकदेखि राष्ट्रिय निकुञ्ज र संघीयता सबलीकरणका मुद्दामा छलफल हुने।
चितवनको मुगलिन नारायणगढ सडक खण्डमा पर्ने सिमलतालमा मिनी ट्रक दुर्घटना, चालक र सहचालक घाइते। र रुसी राष्ट्रपति पुटिनसँग निराश भए पनि सम्बन्ध समाप्त नभएको अमेरिकी राष्ट्रपति ट्रम्पको भनाई। 50 दिनभित्र युद्ध विराम नभए रुसमाथि कडा कदम चाल्ने चेतावनी। प्राइम समाचारहरूलाई सकियो, हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।